जय हो, सबको कल्याण होस्।
मनोक्रान्तिलाई हामीले कसरी बुझ्ने संक्षिप्तमा?
मनोक्रान्तिलाई हामीले एउटा योगा र मनलाईबाट नै परिवर्तन गर्ने, मनको क्रान्ति।
मनको क्रान्ति।
अब जेमा पनि सकारात्मक, नेगेटिभभित्र पनि पोजिटिभ राम्रो पक्ष के छ? दुर्घटना घट्छ, एउटाको कारणले मात्रै दुर्घटना घट्ने, दुईवटा कारणले घट्ने, त्यस पक्षमा राम्रो पक्ष के छ त? त्यतातिर हेर्ने,
हुन त हामी सबै भन्छौँ, अरूलाई अर्ती उपदेश दिन्छौँ, सकारात्मक हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ, नकारात्मकताबाट आफूलाई टाढा राख्नुपर्छ भन्छौँ, तर भनेको जस्तो व्यवहारमा लागू गर्न त सहज हुँदैन नि।
आफूले गरेर हेर्नु हो। हजुर, बस्नु, हजुर, उतार्नु गाह्रो, सहज हुँदैन भनेर गर्नु पर्ने, गरिएन भने सहजीकरण गर्छ।
यो मनोक्रान्तिले त्यो सहजीकरण कसरी गर्छ?
त्यसले चाहिँ काउन्सिलिङ गर्छ, त्यसपछि ज्ञान दिन्छ, भित्री आँखा खोलिदिन्छ,
अहिले एउटा पछिल्लो समय हामी सबैले महसुस गरेको समाजमा नकारात्मकता बढी हुन्छ।
बढ्यो
बिहानै उठेर सञ्चार माध्यम अथवा समाचारहरूमा हेऱ्यौँ भने नकारात्मक कुराहरू आउँछ। फेसबुकहरूमा आजभोलि भाइरल हुने नाममा नकारात्मक टिप्पणीहरू, गाली गलोज, अरूलाई दोषारोपण गर्ने चिजहरू बढेको छ।
बाहिर बढ्यो।
यस्तो समयमा मनोक्रान्ति अथवा कुनै पनि क्रान्तिमा अध्यात्म, ध्यान, साधना, यो जीवन पद्धतिसँग लाग्ने यहाँहरू जस्तोको लागि चुनौती के हो भने समाजलाई सकारात्मक कसरी बनाउने, यो नकारात्मकताको भेलबाट कसरी निकाल्ने?
त्यसो राम्रा पक्ष लिनु पर्यो, नकारात्मक समाचारहरूमा ध्यान दिनु भएन। नकारात्मकभित्र पोजिटिभ राम्रा पक्ष त छन् नि, राम्रा पक्षलाई लिने, नराम्रो पक्षलाई छोडिदिने। र समाजलाई चाहिँ हामीले जागरुक गर्नुपर्ने हुन्छ। समाजमा अब अर्काको नेगेटिभ मात्रै हेर्छन्, सङ्गत त्यस्तै गयो भने त त्यो सङ्गतले पनि बिगार्छ। मान्छे स्वतः बिग्रिने, राम्रो मान्छे पनि सङ्गतले बिग्रेकै छन्।
यो मनोक्रान्ति अभियान सुरु भएको कति वर्ष भयो?
यो त लगभग धेरै वर्ष भयो, गुरुदेवले थाल्यो कति भयो?
धेरै वर्ष भयो। मैले जोड्न खोजेको कुरा, यो खालको क्रान्तिका प्रयासहरू थुप्रै भएका छन्।
हजुर, भएछ,
धर्म, संस्कृति, सांस्कृतिक कार्यक्रमहरू समाजलाई रूपान्तरण गर्ने प्रयासहरू नभएका होइनन्, तर समाजको बाटो फरक हुँदै गइरहेको छ।
होइन छन्,
झन्झन नकारात्मक, झन्झन यहाँले भन्नुभयो नि मानसिक स्वास्थ्यका समस्याहरू दिनौँ बढिरहेका छन्।
एकदम बढी, एकदम यो विश्वमा नै बढिरहेको छ।
यो किन होला यस्तो?
यसमा मान्छेको अहिले सङ्गत, संस्कार, चालचलन, व्यवहारमा पहिला अब एकै ठाउँ बस्ने, एउटा खानपिनदेखि लिएर सारा चिज, ती चारजना परिवार मैले अघि उदाहरण दिएँ, चारजना सँगै बस्न थालेपछि उनको सकारात्मक पोज गयो नि, नेगेटिभ कुरा थिङ्किङ सोच्नै छोडे। नजिकता निकटता भएपछि, सङ्गत भएपछि जस्तोसुकै खराब मान्छे पनि असल मान्छे सङ्गतमा पऱ्यो भने त राम्रै बनेर निस्कन्छ।
जस्तो यहाँ जीवनमा हाँसोबाट क्रान्ति सम्भव छ, सकारात्मकता, ऊर्जा सम्भव छ भन्नुहुन्छ।
त्यस कारण हजुर क्रान्ति छ एकदम, हजुर छ, हजुर
यो आफ्नो जीवन 68 भन्नुभएन हजुर, 68 वर्षलाई फर्केर हेर्दा सधैँ हाँस्ने मात्र त गरिएन नि त, जीवनमा कति क्षणमा त रुइयो पनि होला।
हजुर। त्यो विशेष घटनामा रोइयो होला, नजानेर अज्ञानतावश रोइयो होला।
ए यहाँ हजुरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, अज्ञानताले रुइयो होला।
अब जब चाहिने योगातिर जोडिएपछि त अज्ञानताले त्यो यस्ता अब त्यो मान्छेको सबभन्दा ठुलो खराब शत्रु भनेको अज्ञानता, जानकारी नभएपछि। अब भित्री तरले बुझ्न थालेपछि त जेमा पनि राम्रो मात्रै देख्छु पनि त
जीवनका यस्ता घटना अथवा दुर्घटनाहरू हामीलाई बताइदिनुहोस् जसबाट यहाँले पाठ सिकेर त्यसबाट हाँसो, सकारात्मकता लिनुभयो। जस्तो यस्ता घटना हरेक व्यक्तिलाई हुन्छ जीवनमा, असफलताहरू,
हुन्छ। मैले त अब गुरुदेवबाट नै हाँस्नुपर्छ भन्ने कुरा उहाँको हाँसोले नै मलाई बढी प्रभाव पार्यो। जुन योगासित म जन्मिएपछि त त्यसपछि मैले त्यो अभ्यास गर्दै जाँदाखेरि त लाइपरियो, आफूलाई मन लागेको पनि पेसाको साथसाथै त्यसले जोडिने अवसर दियो।
जस्तो असफलताका एउटा दुईटा उदाहरण दिनुहोस् न हजुरले, काहीँ लडेको, लडेर उठेको अथवा केही असफल भएको परीक्षाहरूमा अथवा जागिरको काममा काहीँ असफलता भोगेका भएनन्?
छैन छैन त्यस्तो, जहाँ हात हाल्यो त्यहीँ सफल, मलाई भाग्यले पनि साथ दिएको हो।
छैन। ए हो र?
म त बलवान व्यक्ति, जहाँ हात हाल्यो त्यहीँ सफल, नराम्रो भन्ने कुरा अहिलेसम्म घटेकै छैन।
अनि यो पारिवारिक माहौल कस्तो हुन्छ? अब जस्तो छोरा, श्रीमती, नाति नातिनीहरूसँग बस्दाखेरिको माहौल कस्तो हुन्छ?
रमाउँछन्, सबै रमाउँछन्। अब नातिनीले छोड्न खोजिरहेको छैन नि, अहिले पनि देख्नुहुन्छ नि। मेरो निकटता उनलाई सहजीकरण छ, रमाउँछिन्। र उनीहरूलाई त्यही किसिमको आफूले नेगेटिभ त म हेर्दै हेर्दिनँ, बच्चालाई जे गर्छ फ्री छोडिदिने हो। अब लड्नै थाल्यो भने त त्यो बचाउनु पर्ने अवस्था आउँछ, नलड भने उफ्रन्छ नि, नजिकबाट उफ्र अभ्यास गराउने हो। उनीहरूको मनले के खोजे आयो त्यही किसिमको सहयोग गरिदिने, नराम्रो चिजबाट यो खाएपछि यस्तो खराब हुन्छ भनेर जानकारी दिने, साथसाथै त्यताबाट टाढा राख्ने, वर्ष आफूले प्रयोग गरेर आफूले गरेर सिकाउने, आफूले नगरिकन। अब जस्तै केरीमाम खानेलाई डर लाग्थ्यो, पहिला खान्थेनन्। मैले दुध र भात केरा मुसेर खानेपछि पहिला लुरी थिइन्, त्यो गर्दा देखासेखी गर्दा गर्दै अहिले त केरीमाम नभइकन भागै बस्दिनँ भन्ने गई। बच्चा पनि त छन् नि, मैले पनि नातिनीबाट पनि सिक्ने सिकाउने काम बढेकै छ।
जस्तो राजनीतिमा अलि बढी दोषारोपण, ईर्ष्या अनि त्यो स्वभावहरू अलिकति विपक्षीलाई खोइरो खन्ने प्रवृत्तिहरू बढी हुन्छ नि, त्यो राजनीतिक क्षेत्रले गर्दाखेरि पनि समाजमा अलिकति केही हदसम्म नकारात्मकता आएको हो र
हजुर, त्यो त उनीहरूको व्यवहार। राजनीति गर्ने व्यक्तिहरूको सकारात्मक सोच भएन, देशलाई माया नगरेर आफ्नो व्यक्तिगत स्वार्थतिर लाग्यो भने त अब सङ्गत उनीहरूभित्र पनि एउटा राम्रो निस्के त अरू पनि राम्रो राम्रो निस्कन्थे, सङ्गतै राम्रो हुन्थ्यो। तर सबैले कमाउने राजनीतिकलाई व्यावसायिक रूपमा लगेपछि त सबै खराब त छैनन् नि, राम्रा पक्षहरू पनि छन्। राम्रा पक्षहरूले ओझेलमा परेको देखिन्छ समाजमा। राजनीति गर्नेहरूको पनि अब उनीहरूको अलिकति उज्जवलता त्यो पाइन्छ, देखिन्छ।
उहाँहरूलाई मनोक्रान्ति आवश्यक पो देखियो त?
एकदम एकदम यो हाम्रो डाक्टर गुरु योगी विकासानन्दजीले जस्तै उहाँ पोखराकामा जाने सङ्गतमा आएपछि त मान्छे परिवर्तन त भएकै छन्, पूर्ण रूपले नभए आंशिक भए पनि भएको छन्। मैले उसमा जानकारी त्यही औषधि हो।
हाँसो ओखती हो, दिनमा कति पटक यो ओखती सेवन गर्नुपर्छ अथवा तपाईँको यो दैनिकमा चाहिँ कसरी हुन्छ?
मैले त भन्नुपर्दा यस्तो समाज परिस्थिति अनुसार मेरो हास्य व्यङ्ग्य आधी घन्टा जान्छ कम्तीमा पनि। सङ्गत त्यस्तो पऱ्यो भने एक घन्टा पनि जान सक्छ। अब गयो भने ल हाँसाउने गुरु आउनु भन्छन्, सबै खुसी हुन्छन्
जस्तो पटक पटक हुन सक्छ दिनमा, अब कुनै बिहान, दिउँसो, बेलुका गरेर त्यो खालको।
पटपट। हजुर हजुर, जति जति बेला खाना खाएर पनि हाँसियो भने खाना पच्छ।
बेलुका सुत्नु अघि के हाँसेरै सुत्ने कि
सकेसम्म हाँसेर सुत्न त अब त्यस्तो वातावरण नहोला।
ध्यान?
ध्यान लगाएपछि ब्राह्मण निद्रा लगायो भने ध्यान गरेन, म त जति बेला पनि सुत्न सक्ने।
अनि बिहान उठ्ने बित्तिकै 4 बजे, त्यो पहिल्यैदेखि हो,
बिहान 4 बजी उठ्छु म, जहिले पनि 4 बजी उठ्ने। उठ्यो, पहिलोपट्टि मैले पानी खान्छु, मनतातो पानी, 2 गिलास पानी खायो, त्यसपछि टोयलेट गयो, नुहाइधुवाइ गऱ्यो, त्यसपछि चिसो पानीले नुहाउने, बाइल लायो
सधैँ नित्य, जाडोमा पनि सम्भव छ र?
नित्य। जाडो गर्ने सरुवाहरू छ, किन छैन, छ नि। अहिलेसम्म सकिया छ क्या यो उमेरसम्म।
के फरक हुन्छ तातो पानी र चिसो पानीले नुहाउँदा?
यस्तो चिसो पानीले नुहाइयो भने तपाईँको ज्यान उतिखेर तात्छ। त्यस्तो इनर्जी चिसो पानीले हामीलाई फाइदाजनक गर्छ। र टाउकोमा त तातो पानी मैले भन्नुपर्दा त पार्नै हुन्न। तातो पानी गएँ मैले, त्यही पनि शिविर चलाएँ, तपाईँ नुहाउनुहोस्, यसरी नुहाउनुहोस् भनेर। अब योभन्दा माथि चाहिँ टाउको चिसो पानीले नुहाउनुहोस्, तातो पानी नपार्नुहोस् भन्ने सल्लाह दिन्छु। टाउकोलाई चिसो पानीले दिनु, स्वफूर्त त्यो चाहिँ भित्रबाट ऊर्जा आउँछ। रमाउनको लागि सकारात्मक प्रभाव चाहिँ चिसो पानीको ठुलो योगदान जस्तो मलाई लाग्छ र म आफूले अहिलेसम्म त्यही नै निरन्तरता दिन सफल भएको छु।
व्यस्त जीवनले पनि मानसिक तनावहरू बढाइरहेको छ, त्यसको लागि केही समय मनोक्रान्तिलाई छुट्याउनु पर्यो।
हजुर, पर 2 घन्टा समय दिनुहोस् न दिनको आफूलाई।
म काम गर्छु, म व्यवसाय छु, म व्यस्त छु, मैले कसरी छुट्याउने समय?
अब तपाईँले बिहान उठ्ने बित्तिकै चाँडै उठेर भए पनि त्यो समय त मिलाउनु पर्ने। 2 घन्टा आफूलाई समय दिनुहोस् दिनको, त्यसपछि दिनभरिको जति गर्नुपर्छ गर्नुहोस्, 14 घन्टा गर्नुहोस्,
त्यो बिहान 2 घन्टाले दिउँसोको समयको जीवनलाई पनि सकारात्मक बनाउँछ।
ऊर्जा दिन्छ, एकदम स्वस्थ दिन्छ हो त, सकारात्मक प्रभाव।
अन्त्यमा हामी एउटा हाँसोबाट विसर्जन गर्छौँ।
हजुर।
जय हो, सबको कल्याण होस्।